आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न च्यानलमा हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी महत्त्वपूर्ण तीनवटा विषयमा चर्चा गर्दैछौँ। दर्शक महानुभावहरू, पहिलो, प्रधानमन्त्री केपी शर्मा ओलीले टियु क्रिकेट मैदानमा भौतिक संरचनाको विकासका लागि क्यानका पदाधिकारीहरूसँग छलफल गरेका छन्। त्यस्तै क्यानले नेपाल प्रिमियर लिगका लागि औपचारिक प्रक्रिया पनि सुरु गरेको छ, जुन एकदमै खुसीको कुरा रहेको छ। र अर्को कुरा भनेको क्रिकेटर आदिल अन्सारीको निलम्बन फुकुवाबारे पनि महत्त्वपूर्ण अपडेट हामीसँग रहेको छ। त्यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष रूपमा जानकारी गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। सबैभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओली र क्यानका पदाधिकारी बीच छलफल भएको सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीसँग छलफल गरेका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का सहितको टोलीसँग क्यानमा भएको क्रिकेटको गतिविधि र क्रिकेटको विकासका लागि कुराकानी भएको प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत हिजो जानकारी गराएका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भएसँगै नेपाल क्रिकेटको विकासका लागि निकै ध्यान दिन थालेका छन्। उनले पहिलो निर्णय नै टियु क्रिकेट मैदानमा भौतिक संरचनाको विकासका लागि आफूले 300 दिन छुट्याएको र त्यो भित्र जसरी पनि प्रतिबद्धता पूरा गर्ने आश्वासन पनि दिएका छन् र त्यहाँ फ्लडलाइट निर्माणदेखि प्याराफिट निर्माण, त्यस्तै गरी सार्वजनिक शौचालयलाई व्यवस्थित गर्ने कुरामा आफूले प्रतिबद्धता जनाएका छन् र त्यो कार्यान्वयन गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी तदारुकता देखाएका छन्, जसले एउटा आशाको सङ्केत पनि गरेको छ। दर्शक महानुभावहरू, र प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि टियुका विभिन्न पदाधिकारीहरूसँग पनि छलफल गरेका थिए। टियु विश्वविद्यालय अन्तर्गत रहेको त्यो क्रिकेट मैदानलाई कसरी लामो समयसम्म प्रयोग गर्न सकिन्छ र त्यहाँ थप भौतिक संरचनाको विकासका लागि कसरी सहज तरिकाले अघि बढाउन सकिन्छ भनेर उनले टियु विश्वविद्यालयका पदाधिकारी, त्यहाँको रेक्टर लगायतका कुलपति, उपकुलपतिहरूसँग पनि छलफल गरेको थियो। र आफ्नो नेतृत्वमा सरकार बनेसँगै ओलीले पहिलो निर्णय नै क्रिकेटसँग गर्नु एउटा राम्रो सङ्केत रहेको छ। र वर्तमान सरकारले क्रिकेटलाई जसरी ध्यान दिन थालेको छ, प्रधानमन्त्री आफै निरन्तर क्रिकेटसँग सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्नु, खेलाडीहरूलाई बोलाएर, क्यानका पदाधिकारीहरूलाई बोलाएर जसरी नेपाली क्रिकेटको विकासका लागि सरकारको ध्यान गएको छ, यसका लागि सरकारलाई पनि धन्यवाद दिनैपर्छ र अब नतिजा हामीले पाउनैपर्छ भन्ने क्रममा पनि हामी क्रिकेट समर्थकहरू एकजुट रहनुपर्छ। नेपाली क्रिकेटले विगतमा दिएको सफलतालाई अब निरन्तरता दिनका लागि र नेपाली क्रिकेटको विकासका लागि नयाँ नयाँ पुस्ताहरूलाई यसप्रति आकर्षित गर्नका लागि भौतिक संरचना र अन्य सुविधाहरूमा थप गर्न आवश्यक रहेको छ। यसमा लागि सरकारले महत्त्वपूर्ण ध्यान दिन आवश्यक रहेको छ। दर्शक महानुभावहरू, र नेपाल क्रिकेट सङ्घ क्यानले पनि त्यसमा एउटा सहजीकरणको भूमिका खेल्नुपर्छ र क्यानले राम्रो निर्देशन र राम्रो आफ्नो कार्ययोजना प्रधानमन्त्री समक्ष पेश गर्न सक्यो भने पनि यी कुराहरू छिट्टै अघि बढ्नेछ। आशा छ आगामी 300 दिनभित्र प्रधानमन्त्रीले भने जस्तै टी क्रिकेट मैदानमा फ्लडलाइटदेखि प्याराफिट र सार्वजनिक शौचालयका कुराहरू बन्नेछन् र नेपाल क्रिकेटले विदेशी खेलाडीहरू, खास गरी टेस्ट नेसनहरूलाई पनि स्वागत गर्न पाउनेछन् भन्ने कुरामा हामी आशावादी रहन सक्छौँ। र त्यस्तै गरी अर्को क्यानले एउटा अर्को महत्त्वपूर्ण खबर सार्वजनिक गरेको छ। त्यो भनेको नेपाल क्रिकेट सङ्घ क्यानले आफैले गर्न लागेको नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली खरिदका लागि सार्वजनिक सूचना निकालेको छ। क्यान एकदमै पारदर्शी तरिकाले अघि बढ्न खोजेको छ। अघिल्लो संस्करणमा यस्ता किसिमका गतिविधिहरू हुने गरेको थिएन, जसले गर्दाखेरि म्याच फिक्सिङदेखि खेलाडीहरूले समयमै तलब नपाएका कुराहरू सार्वजनिक भएका थिए। अगस्त 16 तारिकसम्मको समयसीमा दिएर शुक्रबार सार्वजनिक गरिएको थियो। दर्शक महानुभावहरू, फ्रेन्चाइज खरिदका लागि चारवटा मापदण्ड पनि तोकिएको छ, जसअनुसार कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको हुनुपर्ने, भ्याट दर्ता र कर चुक्ता प्रमाणपत्र अद्यावधिक भएको हुनुपर्नेछ। त्यस्तै विदेशी कम्पनीको हकमा नेपाली कम्पनीसँग साझेदारी हुनुपर्ने र कम्पनीमा रहेका व्यक्तिहरू विगतमा कुनै पनि आपराधिक संलग्नतामा नरहेको हुनुपर्ने तोकिएको छ। दरखास्तका लागि 1 लाख रुपियाँ शुल्क पनि तोकिएको छ। दर्शक महानुभावहरू, यसरी नेपाल प्रिमियर लिगलाई जसरी पारदर्शी ढङ्गले आयोजना गर्न लागि छ, क्यानले सुरुवाती चरणबाट नै यसलाई राम्रो सङ्केत दिएको छ र क्यानले यो नेपाल प्रिमियर लिगलाई एउटा नेपालको ब्रान्डिङ र नेपालको सबैभन्दा राम्रो लिगको रूपमा अघि बढाउन सकोस् र त्यसमा राम्रा राम्रा कम्पनीहरू आबद्ध भएर र निकै नै क्रिकेटसँग आबद्ध र नेपाली क्रिकेटलाई माया गर्ने एउटा पैसा भएका मान्छेहरू पनि यसमा संलग्न भएर त्यसबाट नेपाली क्रिकेटको विकासमा योगदान दिन सक्नेछन् र यी कुराहरूमा क्यानले पनि आफूलाई महत्त्वपूर्ण रूपमा अघि बढाएको छ। त्यसका लागि क्यानलाई पनि धेरै धेरै धन्यवाद दिनैपर्छ दर्शक महानुभावहरू। र अर्को महत्त्वपूर्ण खबर हामी तपाईँहरूलाई आदिल अन्सारीको विषयमा पनि उपलब्ध गराउन चाहन्छौँ। नेपाली क्रिकेटको एउटा महत्त्वपूर्ण अलराउन्डरको पहिचान बनाइसकेका थिए आदिल अन्सारीले। उनले नेपालमा मात्र होइन विदेशी खेलहरूमा पनि आफूलाई प्रमाणित गरिसकेका थिए। खास गरी टी20मा उनको खेल्ने शैली एकदमै म्याच खान्छ, ठुल्ठुला सटहरू प्रहार गर्न सक्ने क्षमता उनमा रहेको छ भने चाहिएको बेला राम्रो बलिङ पनि गर्ने गर्दछन् र एक दिवसीयमा पनि उनले राम्रो प्रभाव छाड्न सफल भएका थिए। तर गत वर्षको संस्करणमा नेपाल प्रिमियर लिगको संस्करणमा उनी म्याच फिक्सिङ जस्तो एउटा गम्भीर आरोप लागेको थियो, जसले गर्दाखेरि उनी केही समय क्रिकेटभन्दा बाहिर बस्नु परेको थियो भने अन्तत नेपालको न्याय प्रणाली जिल्ला अदालतले उसलाई निर्दोष साबित गरेको छ, जसले गर्दाखेरि उनलाई फेरि पनि क्रिकेटमा आफ्नो भविष्य बनाउनका लागि बाटो भने खुलेको छ। तर नेपाल क्रिकेट सङ्घ क्यानले जति बेला उनी एउटा त्यस्तो गम्भीर आरोपमा फसेको थियो त्यति बेला क्यानले उनलाई निलम्बन गरेको थियो राष्ट्रिय टोलीमा भएको कारणले गर्दाखेरि। अब अदालतले पनि आदिल अन्सारीलाई निर्दोष साबित गरिसकेपछि क्यानले पनि त्यो विषयमा अध्ययन गर्नका लागि यसअघि एउटा समिति बनाएको थियो। दर्शक महानुभावहरू, त्यो समितिले आदिल अन्सारीसँग पनि आवश्यक परामर्श गरिसकेको छ भने आफ्नो अन्तिम प्रतिवेदन नेपाल क्रिकेट सङ्घ क्यानलाई बुझाएको छ, जसमा आदिल अन्सारीलाई निलम्बन फुकुवाका लागि कुनै पनि किसिमको समस्या नभएको र त्यसलाई फुकुवा गर्दाखेरि आदिल अन्सारीले नेपाली क्रिकेटमा महत्त्वपूर्ण योगदान दिन सक्ने उल्लेख गरिएको छ। त्यसैले आदिल अन्सारीको यो निलम्बन फुकुवा एउटा औपचारिक प्रक्रिया मात्रै बाँकी रहेको छ। अब नेपाल क्रिकेट सङ्घ क्यानको आगामी बैठकबाट यो निर्णय पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ भने आदिलले घरेलु प्रतियोगिताहरू र क्यानले आयोजना गर्ने सबै किसिमका प्रतियोगिताहरूमा सहभागिता जनाउन पाउनेछन्। र नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष शत्रुबहादुर चन्दले एउटा अन्तर्वार्तामा भनेका छन् कि आदिलले घरेलु प्रतियोगिताहरूमा आफूलाई प्रमाणित गर्यो भने राष्ट्रिय टोलीको ढोका सधैँ खुल्ला रहेको पनि बताइसकेका छन्। त्यसैले पनि नेपालले आगामी दिनमा टी20 विश्वकपदेखि एक दिवसीय विश्वकप खेल्ने जुन किसिमको एउटा सपना बनाएको छ त्यसमा आदिल अन्सारीको प्रदर्शन महत्त्वपूर्ण हुन सक्नेछन् दर्शक महानुभावहरू, किनकि आदिलले ब्याटिङमा जुन किसिमको एउटा इन्टेन्ट देखाउने गर्दछन् र बलिङमा जुन किसिमको एउटा परिपक्वता देखाउने गर्दछन्, यो किसिमको खेलाडी नेपाली राष्ट्रिय टोलीका लागि आवश्यक रहेको छ। र टी20 क्रिकेटमा जसरी मध्यक्रम र तल्लो क्रममा नेपाललाई पावर हिटरहरू आवश्यक परिरहेको छ, उनका लागि त्यो एउटा राम्रो अवसर पनि रहेको छ। दर्शक महानुभावहरू, नेपाललाई आवश्यक खेलाडी आदिल अन्सारी हुन् भन्ने कुरामा दुई मत छैन, किनकि उनले यसअघिका खेलहरूमा पनि आफूलाई प्रमाणित गरेका छन् र क्यानको आगामी बैठकबाट यो निर्णय लागू हुनेछ। र यो एउटा महत्त्वपूर्ण अपडेट हामी तपाईँलाई दियौँ र आदिल अन्सारीलाई welcome back भन्न नभुल्नुहोला र आदिल अन्सारीले आगामी दिनमा फेरि पनि आफूलाई पहिला जस्तै गरी राम्रो फर्ममा आएर नेपाली क्रिकेटको विकासमा र नेपाली क्रिकेटलाई ठुल्ठुला खेलहरूमा जिताउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् र नेपाली क्रिकेटमा एउटा राम्रो अलराउन्डरको रूपमा आफ्नो पहिचान जुन रहेको छ त्यसलाई फेरि निरन्तरता दिनेछन् भन्ने अपेक्षा गरौँ र आदिल अन्सारीलाई फेरि पनि शुभकामना दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। अहिलेसम्म हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै तपाईँले हाम्रा सामग्रीहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।